गर्नुपर्छ।
तिम्रो
अनि यो चाहिँ हाम्रो लोकफार्म माइला, हङकङ माइलाको
त काका पो तिम्रो सम्बन्ध।
गरमले साथीहरू यति गरम छ कि आमा कुरै नगरौँ होइन। साथीहरू हामी चाहिँ जङ्गल पुगेर टक्कसँग अनि भारी पुग्यो। यो चाहिँ तल छ, म चाहिँ यता माथि निगुरे खोज्न आएको। सुषमा चाहिँ यहाँ छ। अनि हामी चाहिँ अब लगातार छिटो छिटो कुदेर घर गइहाल्छौँ। पानी हेरेर खाएँ। हामी चाहिँ यहाँ पानी उम्रेको यहाँनिर खाँदैछौँ साथीहरू। यो चाहिँ नि यत्रो ठुल्ठुलो एउटा टिपेर लानु पाए त हुन्थ्यो। कुद्दै कुद्दै जान्छु ल साथीहरू, चोरेर म। ल साथीहरू, म थाहा पाएँ भने हुन्छ बोजूले। हाँस्दै हिँड्दै हुनुहुन्छ यहाँनिर। बाबा चाहिँ मेरो दादा जस्तै देखिन्छ किनकि म पङ्स बिग्रियो।
मेरो पङ्स बिग्रियो क्या।
कहाँ छ तपाईँको पङ्स?
ए
मेरो दादा जस्तै देखिन्छ किनकि म बिग्रियो क्या। पङ्स बिग्रियो। कहाँ छ तपाईँको पङ्स?
Hello everyone, welcome back to my channel again. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। आज चाहिँ म बिहान बिहानै किन उठेको भने गाउँमा सामान पठाउनु छ क्या। अनि हाम्रो बाबा चाहिँ यहाँनिर
यो उयो गर त, मेरो ब्याग ल्याऊ त, पैसा ल्याऊ।
ल म गर्छु। ए भगवान्, फेरि अघि ल्याउनु परेन अब गाडी पनि। म चाहिँ फेरि पर घर जाने बेला भयो। पापाको ब्याग चाहिँ पर चले कुद्दै जान्छु साथीहरू, म कुद्दै। म चाहिँ घर आएर ब्याग लगेर जाँदैछु साथीहरू, बाबाको ब्याग। ए परबाट कुदिआएको त गरेँ। आज चाहिँ मैले बिहान बिहानै भिडियो स्टार्ट गरेको चाहिँ 6 बजी नै होइन। अनि फर्स्ट टाइम 6 बजी उठेको भन्नु नमिल्ने। आजको मौसम चाहिँ यस्तो छ है साथीहरू, अहिले देखाएको मैले चाहिँ मौसमहरू। अनि एकदमै गलेँ म चाहिँ। अब हामीले चाहिँ गाउँ सामान पठाइदिनु छ। अनि गाडी चाहिँ अघि आए जस्तो छ। अनि आयो नि अनि छिटै।
कापुबेन पैसा न के ल
हाम्रो ड्राइभर अङ्कल चाहिँ भर्खर आउनुभयो।
कि अर्को
होइन, अर्को त नालानन थाक्तुङ मात्रै पैसा थुनाको पैसा खानन कापुबेन अब मुरामेन बङ है।
अनि यो खिच्न के अरे लगेको चाहिँ भिडियो गर्नुपर्छ पैसा। अनि यो चाहिँ हाम्रो लोकफार्म माइला, हङकङ माइलाको हुनु पर्यो।
तिम्रो त काका पो तिम्रो सम्बन्धी त पहिले निकै छैन गर्दा।
हो हाम्रो साथीहरूले बाबाले सबै सामान लिनुभएछ। अब म चाहिँ गएको घर होइन। यस्तो बिहान बिहानै यो के पो भ्लग बनाउँदा त एकदम मजा आउँदो रहेछ, पिसफुल हुन्छ। यस्तो राम्रो फ्लावर छ होइन। यो चाहिँ यत्रो कस्तो राम्रो फुल छ भने नि, यत्रो ठुल्ठुलो। एउटा टिपेर लानु पाए त हुन्थ्यो। कुद्दै कुद्दै जान्छु ल साथीहरू, चोरेर म। ल साथीहरू, म थाहा पाएँ भने हुन्छ बोजूले। हजुर, अनि गोदीमा हाल्नु भएन, अहिले भर्खर बोक्दै हुनुहुन्थ्यो।
यहाँ पो रहेछ मासु पुगिहाल्छ।
अनि हामी चाहिँ अहिले देख्न सक्नुहुन्छ हाम्रो बाबा चाहिँ एकदम फायर हुनुहुन्छ अहिले बिहान बिहानै। हाँस्दै हिँड्दै हुनुहुन्छ यहाँनिर। बाबा चाहिँ मेरो दादा जस्तै देखिन्छ किनकि म पङ्स बिग्रियो।
मेरो पङ्स बिग्रियो क्या।
कहाँ छ तपाईँको पङ्स?
ए कस्तो पहिले त म त निखिलसँगै उयो गरेको दार्जिलिङतिर त कस्तो हो यो त म
जान्छु। निखिल जस्तै हुनुहुन्थ्यो अरे हाम्रो बाबा चाहिँ।
पहिले
अब चाहिँ एकैचोटि म दिउँसो भ्लग बनाउँछु साथीहरू। अनि पुण्डुस भाइ चाहिँ यहाँनिर सुकुटी सुकाउँदै रहेछ। अनि बिहानै बिहानै रक्सी खाएर ल यहाँ हेर ल,
कसको फुलचोरी ल्यायो अघि?
तिमीले मलाई चोर देख्यौ?
फुलचोरी है बुनेले।
कस्तो राम्रो। चाहिँ हामी जाँदैछौँ जङ्गल जाँदैछौँ होइन चारो खोज्नु। अनि घाम चाहिँ टन्टलापुर लागेको छ, तर पनि अझै नजिकिँदैछ नि त, त्यही भएर हामी चल्यो। पछि दसैँको बेला त जानु मिलेन।
अस्ति ल्याएको सबै सकेको।
अनि ऊ पुन्टुस अनि अस्ति कति ठिक थियो त, अनि मेरै एउटा डोको नि तेरो छोरो। अनि हामी तिनजना मात्रै जाँदैछौँ आज चाहिँ। जब हेर्दै गर्नु होला पहिला अब जङ्गल। सुषमा चाहिँ यहाँ चुइगम दिँदैछ साथीहरू। हामी चाहिँ यहाँनिरबाट आइपुगेको छौँ। कस्तो गर्मी छ नि आम्मामामा, गर्मीले। 10 रुपियाँको। ए पुन्टु कसले दिएको हो तँलाई यत्रो पैसा?
सबै
हामी पनि बन्द रहेछ सबै दसैँले, अब दसैँले सबै घरहरू जान्छ, बन्द भयो।
मेरो एक्जाम सकेछ है,
एक्जाम चाहिँ कहिले सक्यो? के हो तेरो गोजी छैन?
मेरो गोजी छैन पैसा।
साथीहरू देख्न सक्नुहुन्छ यस्तो टन्टलापुर घाम लागिसक्यो। आम्मामा। हामी चाहिँ यस्तो चिलम खाँदै हिँड्दैछौँ। आमा
जङ्गल जाँदैछौँ हातै लाने।
गरमले साथीहरू यति गरम छ कि आमामा कुरै नगरौँ होइन।
त्यो पल्लो डाँडा पुग्नुपर्ने छ।
हाम्रो यहाँ ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ नि यति धेरै कति धेरै घाम लागेको छ। ल मेरो चुइगम झऱ्यो, टिप्नै पर्छ यो चुइगम चाहिँ फेरि जसरी भए पनि। अब दसैँ आयो, त्यही भएर हामी चाहिँ टिन्डोको एक बोरा ल्याउनको लागि जाँदैछौँ।
टिन्डोको
ए टिन्डोको अरे दुई डोको एक बोरा, मान्छे नै तिनजना भयो। अनि घामले गर्दा चाहिँ साथीहरू त्यस्तो बिजोग भएको छौँ कि हामी।
पछाडिबाट पानी साथीहरू हामी आउनु पऱ्यो।
अब त्यसपछि त म एक्लै हुन्छु जस्तो छ, किनकि यो पनि घर जान्छ अरे, गाउँ जान्छ अरे, जान्छ होला सायद, तर बाबाले पठाउँदैन यसलाई हाम्रो बाबाले, किनकि यो हाम्रो कान्छी बहिनी हो नि त, हिँड्नु सक्दैन।
आमा यसो जग्गा त्यो 17-18 गते जाँदा नि त हुन्थ्यो नि होइन?
18 होइन 19 गते जाँदा हुन्छ। ओइ फेरि तिहारमा चाहिँ माथि जान्छ
त्यो 0.5 पाएको पनि छैन, ए छ नि।
छ। अघि कि तिमीलाई नि पुन्टु जाँड खुवाएर ल्याउनु पर्ने रहेछ, बिचरा एक्लै भयो आज।
अनि जाँड खाँदाखेरि भोलि अस्ति मेरो बुढी कसले त्यस्तो दिन्छ?
फेरि बाटोमा ए बाटो होइन अलैँचीमा मुनि गएर सुतिरहेको छ है।
सुत्ने त हो। आइपिएफ पनि एकदम
आज पनि बन्द छ त यो अफिस त।
दसैँ तिहारको भन्दा
यति छिटो
हुँदैन।
त्यो पनि अफिसहरू होइन। म घामले होइन मलाई यस्तो दुःख गरेर हामीले सुँगुरको चारो खोज्दैछौँ, सुँगुर ठुलो हुनु नि मोटो क्या। अब साथीहरू हामी चाहिँ केहीचोटि पर पुगेर मात्रै भिडियो बनाउँछौँ, किनभने सधैँ हेरेकै बाटो हो।
इस्कुसको लहरा मात्रै काटेर लगाइदिन्छु क्या होइन?
पसिनाले हेर्नु सक्नुहुन्छ फेस कस्तो भएको छ। आमामामा सबैले फार्नु थालेछ साथीहरू अलैँची यता पर त। अब उता पनि फाल्यो भने चाहिँ फेरि खाली डोको फिर्किनु पर्ने स्थिति हुन्छ है हाम्रो। है पुन्टु
यस जाउँ
जान्न ह अवस्था एकछिन बस्नु न यस्तो शीतलमा।
गर्मी
आए मम्मी यहाँ देख्न सक्नुहुन्छ आमा ममा यस्तो चिन्डे छ, त्यसै पनि गर्मी भइहाल्छ नि, गर्मी पनि त्यस्तै छ।
गर्मी छ।
कोठामा बस्दा पनि गर्मी हुन्छ हौ आजकल है। कोठामा बस्दा पनि साथीहरू यति गर्मी हुन्छ कि हिजो आज त झन् अब चाहिँ हिउँदो लागेको होइन, तर पनि साथीहरू हामी चाहिँ खोलामा चाहिँ अब लाग्यौँ हामी चाहिँ यताबाट माथि जानुपर्छ। आइज, बाटो चाहिँ एकदम अप्ठ्यारो हुन्छ नि त, यस्तो हुन्छ त धेरै चिप्लो हुन्छ क्या। अनि आइज, गरम पनि के साह्रो गरम नि, ठाडै उकालो हिँड्नुपर्छ यसरी। माथि जाँदैछ पुन्टु चाहिँ। दसैँ कस्तो लाग्दैछ साथीहरू तपाईँहरूकोतिर? हाम्रो दसैँ चाहिँ यस्तो है। यो ओइ अब यहीँदेखि खोज्दै जानु होला नि उम्बो।
माथिदेखि
ए ल, ए गलियो, गर्मीले गर्दा तिर्खा लागेर। साथीहरू हामी चाहिँ जङ्गल पुगेर टक्कसँग चारो काट्ने कार्यक्रम हुँदैछ। यहाँनिर चाहिँ पुन्टुस, बिचमा म, माथि सुषमा। अब यहाँनिर अलिक अलैँचीभित्र आएपछि चाहिँ अलिक शीतल त शीतल हुन्छ कि साथीहरू। तर तिर्खले चाहिँ मर्नु आँटियो। सधैँ त पानीहरू बोक्थ्यौँ, आज त पानी पनि बोक्यौँ न होइन। तर सधैँको भन्दा यति साह्रो गर्मी छ हौ आज त फेरि। अब तल तल टिप्दै तल तल जान्छु, छिटो छिटो गरेर जानुपर्छ किनकि पानी पर्छ अस्तिको जस्तो है। यत्रो यत्रो हिँड्नुपर्छ होइन। एक घन्टा भइसक्यो आएको, गलेर हैरान भयो घामले गर्दाखेरि, गलेर हैरान। अरू कहाँ छ के गर्दैछ थाहै छैन। म चाहिँ यहाँ तल पुगिसक्यो खोज्दै खोज्दै होइन। तिर्खले नि मर्न आँटिसक्यो। यहाँ बाटो त फेरि पानी पनि छैन क्या, यस्तो बिजोग छ यहाँनिर। साथीहरू अहिले चाहिँ मैले चारोको भारी पुर्याएर म चाहिँ निगुरे खोज्दैछु। निगुरे चाहिँ यहाँनिर अलिअलि पाउँछ क्या, चारो पनि रहेछ। अनि यो चाहिँ डन्ठे निगुरे हो क्या, तर यो चाहिँ यस्तो हुन्छ होइन। अनि यो चाहिँ यसो गरेर सबैको भारी पुग्यो, भाइको पनि भारी पुगेर यहाँनिर ठक्क आयो अनि भारी पुग्यो। यो चाहिँ तल छ, म चाहिँ यता माथि निगुरे खोज्न आएको। सुषमा चाहिँ यहाँ छ। अनि हामी चाहिँ अब लगातार छिटो छिटो कुदेर घर गइहाल्छौँ। यति तिर्खा लागेको छ कि यति तिर्खा लागेको छ कुरै नगरौँ। गएर पुन्टुसलाई चाहिँ एक फसी जाँड छानिदिने अनि फसीमै डुबाउने, सुषमालाई गाग्रीमा, अनि म चाहिँ ट्याङ्कीमै पस्ने हो।
जसले जाँड खान्छ त्यसले नै पो भन्दैछ है।
के रे
अन्त जडिया छ मलाई पो भन्छ।
तिमीले मलाई जडिया भन्दा म जडिया हुने होइन होइन साथीहरू। यस्तो मेरो बिल्ला गर्दैछ तर तपाईँहरू नपत्याउनु। तर लिम्बूको छोरी हो म, जातले पाएको खाइहालिन्छ नि तुम्बा अलि अलि। र साथीहरू अब चाहिँ ढिलो नगरी हामी चाहिँ फटाफट लाएर गइहाल्छौँ। होसियारले ठुङ्गिदिन्छ है म अहिले। पानी हेरेर खाएँ। हामी चाहिँ यहाँ पानी उम्रेको यहाँनिर खाँदैछौँ साथीहरू। यो चाहिँ माथिबाट आउँछ।
हिउँ त कडक मडक देखिनु।
हामी त्यस्तो चिन्डे ठाउँमा आइपुगेको छौँ बल्ल तल साथीहरू। यहाँ छ पुन्टु अनि हामी छौँ यता।
यो कोहरू चिन्छ?
को यस्तो गर्मी छ कि आमा कुरै नगर्नु साथीहरू। आज त मरेर बाँचेको जस्तै फिल भइरहेछ होइन।
कस्तो मजाले घुम्दो रहेछ।
बोल्न तपाईँ म हाम्रो बारीहरू चाहिँ यहाँ छ। गरमले मर्न आँटेको, गरमले चाहिँ साथीहरू कहिले घर पुगेर म त थ्याच्चै भारी बिस्तार होइन, थ्याच्चै बस्छु।
ठ्याक्कै बस्छु।
तर मेरो धेरै लुगा धुनुहरू छ हौ भाइको।
मन धेरै ल्याउनु। बिस्तारै फोनको कपाल फोहोर भएको नि।
म साह्रो जतासुकै फोन पनि राख्छु होला हौ।